च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा शास्त्रमा बताइए अनुसार असाध्यै भाग्यमानी महिलाहरूसँग मात्र हुने दुर्लभ चिजहरू के के हुन् त भन्ने बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, महिलाहरूको शारीरिक बनावट अनि शरीरमा देखिने विभिन्न सङ्केतहरूको आधारमा उनीहरूको भविष्य विश्लेषण गर्न सकिने कुरा शास्त्रमा बताइएको छ। भाग्यमानी महिलाहरूको शरीरमा यस्ता चिन्ह र सङ्केत हुने गर्छन् जुन चिन्ह अनि सङ्केत सामान्य महिलाहरूको भन्दा पृथक अनि विशेष हुने गर्छ। महिलाहरूको शारीरिक अङ्गहरूको बनावट फरक फरक भए अनुसार हामीले देखेका पनि छौँ कि कुनै महिलाहरूको हात सामान्यभन्दा लामा हुन्छन् भने कुनै महिलाहरूका घाँटी सामान्यभन्दा पृथक हुने गर्छन्। कुनै महिलाहरूको टाउको सामान्यभन्दा ठुलो हुने गर्छ भने कुनै महिलाहरूको आँखा सामान्यभन्दा ठुला हुने गर्छन्। एउटी महिलाको ती प्रत्येक फरक अङ्ग जुन सामान्य महिलाको भन्दा केही फरक अनि पृथक हुनु नै भाग्यमानीको सूचक मानिएको छ। यस श्रृङ्खलामा हामी ती कस्ता दुर्लभ सङ्केतहरू हुन् त महिलाहरूका जुन सङ्केत पाउने नारीहरू साह्रै नै भाग्यमानी हुने कुरा शास्त्रमा बताइएको छ। आउनुहोस् चर्चा गरौँ कस्ता महिलाहरूलाई शास्त्रमा भाग्यमानी हुन्छिन् भनिएको छ त। दर्शकवृन्द, ठुला ठुला आँखा अनि प्राकृतिक रूपमा आँखी भुइँ पातलो र मिलेको महिला हेर्दा निकै सुन्दर मात्र होइन भाग्यशाली पनि हुने गर्छन्। उनीहरूको पारिवारिक जीवन सुखशैलयुक्त तरिकाले बित्ने कुरा शास्त्रमा बताइएको छ। नाकको अग्रभागमा कोठी भएका महिलाहरू पनि भाग्यशाली हुने गर्छन्। यस्ता नारीहरूमा विवाह पश्चात घर अनि परिवारको रूप रङ्ग नै बदल्न सक्ने खुबी हुने कुरा शास्त्रमा बताइएको छ। मधुर बोली भएका महिलाहरू इष्टमित्र, छर छिमेक, परिवारको संस्कारी अनि आफैमा धेरै नै भाग्यशाली हुने गर्छन्। हाँस्दा बोल्दा गालामा डिम्पल पर्ने महिलाहरू पनि आकर्षक, बुद्धिमान र भाग्यशाली हुने गर्छन्। यस्ता नारीहरू सजिलै अरूको मनमा बस्न सक्छन् भनेर शास्त्रमा भनिएको छ। ठुलो बाटुलो अनि फराकिलो निधार भएका महिलाहरूलाई पनि निकै भाग्यमानी मानिन्छ। यस्ता महिलाहरूले जीवनमा कहिल्यै पनि आर्थिक सङ्कटको सामना गर्नु नपर्ने कुरा शास्त्रमा बताइएको छ। अनि यस्ता महिलामा बचत गर्ने बानी प्रबल हुने गर्छ। यस्ता महिलाहरू धेरै नै भाग्यमानी हुन्छन् भन्दै यिनीहरूको जीवन सुखमय तरिकाले व्यतीत हुने कुरा शास्त्रमा बताइएको छ। जुन महिलाको खुट्टाको औँला एक अर्कासँग मिलेर जोडिएका छन् भने त्यस्ता महिलाहरू पनि धेरै नै भाग्यमानी हुने कुरा शास्त्रमा बताइएको छ। यस्ता महिलाहरू धनवान अनि कोमल दिलका हुने गर्छन्। त्यसै गरी खुट्टाको औँला लामो मिलेको र बुढी औँला भने अलि माथि उठेको छ भने त्यस्ता महिलाहरू लक्ष्मीकै रूप हुन् भन्दै यस्ता महिलाहरू धेरै भाग्यमानी हुन्छन् भनिएको छ। जुन महिलाको खुट्टाको पैतालामा त्रिभुज, कमल, चक्र र शङ्ख हुन्छन् त्यस्ता नारीहरू समझदार, मिलनसार र परिवारमा सुख शान्ति कायम गर्न सक्ने हुने गर्छन्। यस्ता महिलाहरू या त उनी आफै उच्च अधिकारी हुने गर्छिन् या त एक उच्च अधिकारीलाई जीवनसाथी पाउने गर्छिन्।
त्यस्तै गुलाफी ओठ अनि जिब्रो रातो हुने महिलाहरूले परिवारकै भाग्य बदल्ने कुरामा विश्वास गरिन्छ। निधारमा कोठी हुने महिलाहरू पनि भाग्यशाली हुने गर्छन्। बलवान अनि निडर स्वभावका यिनीहरू धनवान पनि हुने गर्छन्। चिउँडोमा कोठी हुने महिलाहरू पनि धेरै नै भाग्यशाली हुने कुरा शास्त्रमा भनिएको छ। चिउँडोमा कोठी हुने महिलाहरूले विवाह पश्चात आफ्ना पतिको अपार माया र ममता पाउँछिन् भनिएको छ। त्यस्तै जुन महिलाको कान सामान्यभन्दा लामा हुन्छन् उनीहरू पनि भाग्यशाली हुने गर्छन्। उनीहरूले लामो आयु पाउने गर्छन् भनिएको छ। असल र मिलनसार जीवनसाथी पाउने यी महिलाहरूलाई शास्त्रमा अत्यन्त भाग्यशाली हुन्छन् भनेर वर्णन गरिएको छ। ठूला कान पनि महिलाहरूको भाग्यको सङ्केत हो भन्दै यस्ता महिलाहरूको आर्थिक अवस्था राम्रो हुने गर्छ भनिएको छ। त्यस्तै लामो हात नारीको लागि सौभाग्यको प्रतीक मानिएको छ। जुन नारीको हात लामो हुन्छ उनीहरूको भाग्य छिटो चम्कने गर्छ। सामान्यभन्दा अलि लामो हात पाउने नारीहरू पनि भाग्यशाली हुने गर्छन्। यस्ता नारीहरू आफ्ना पति र परिवारका सदस्यहरूको लागि भाग्यशाली मानिन्छन्। लामा हात भएका महिलाहरूले थोरै प्रयासले पनि धेरै सफलता पाउने गर्छन् भनिएको छ। कालो, लामो अनि रेशमी कपाल पाउने नारीहरूलाई पनि धेरै नै भाग्यमानी हुन्छन् भनिएको छ। कालो र लामो अनि रेशमी कपाल नारीहरूको सौन्दर्यको प्रतीक मात्र होइन, लामो कपाल उनीहरूको भाग्यको सङ्केत पनि हो। कालो, लामो अनि रेशमी कपालले नारीहरूको भाग्यमा सबै प्रकारको खुसी र ऐश्वर्य लुकेको हुन्छ। कालो र लामो कपाल घरको लागि पनि धेरै शुभ र भाग्यशाली मानिन्छ। त्यस्ता नारीहरूको घरमा सधैँ सबै खुसी र सुखी रहने गर्छन् भनेर शास्त्रमा भनिएको छ। त्यस्तै जुन नारीको घाँटी सामान्यभन्दा अलि लामा हुन्छन् उनीहरूलाई भाग्यशाली मानिन्छ। लामो घाँटीलाई नारीहरूको सौन्दर्यको प्रतीकको साथसाथै राम्रो भाग्यको रूपमा पनि मानिन्छ। त्यस्ता नारीहरूले जीवनमा स्वर्गीय आनन्द पाउने गर्छन्। दर्शकवृन्द, ठुला ठुला आँखा अनि प्राकृतिक रूपमा आँखी भुइँ पातलो र मिलेको महिला हेर्दा निकै सुन्दर मात्र होइन, भाग्यशाली पनि हुने गर्छन्। उनीहरूको पारिवारिक जीवन सुखशैलयुक्त तरिकाले बित्ने कुरा शास्त्रमा बताइएको छ। नाकको अग्रभागमा कोठी भएका महिलाहरू पनि भाग्यशाली हुने गर्छन्। यस्ता नारीहरूमा विवाह पश्चात घर अनि परिवारको रूप रङ्ग नै बदल्न सक्ने खुबी हुने कुरा शास्त्रमा बताइएको छ। मधुर बोली भएका महिलाहरू इष्टमित्र, छर छिमेक, परिवारको संस्कारी अनि आफैमा धेरै नै भाग्यशाली हुने गर्छन्। हाँस्दा बोल्दा गालामा डिम्पल पर्ने महिलाहरू पनि आकर्षक, बुद्धिमान र भाग्यशाली हुने गर्छन्। यस्ता नारीहरू सजिलै अरूको मनमा बस्न सक्छन् भनेर शास्त्रमा भनिएको छ। ठुलो बाटुलो अनि फराकिलो निधार भएका महिलाहरूलाई पनि निकै भाग्यमानी मानिन्छ। यस्ता महिलाहरूले जीवनमा कहिल्यै पनि आर्थिक सङ्कटको सामना गर्नु नपर्ने कुरा शास्त्रमा बताइएको छ। शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत संसारकै भाग्यमानी महिलाहरूसँग मात्र हुने सङ्केत अनि लक्षणहरू के के रहेछन् त भन्ने सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईहरूका पनि कुनै अनुभव, जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।